गुड मर्निङ साथीहरू। ल म चाहिँ बिहान उठेर आज यहाँ टुक्रुक्क बसेँ कुर्सीमा, अनि बुहारीलाई रातो चिया पकाउन लाएर एक प्याला रातो चिया नै अब दुध बेच्न जानु छ साथीहरू। डेरीको चोकरको ऋण लागेको छ, ठुलो गाई मरिगयो, पुरानो पुवाली गाईले फेरि बिमारी भएर तङ्ग्रिएर दुध दिन सुरु गरिन्। अनि बिहान बेलुका गरेर 4-5 लिटर हुन्छ बेला। अनि बिहानको चाहिँ लु अब डेरीको ऋण तिर्नु है बुढा भनेर भनिन् शिवकुमारीले। अनि म आज 3 दिन हुन्छ, 3 दिन कि 4 दिन हुन्छ दुध बेच्न जाँदैछु साथीहरू। आज बगरकोटको मौसम यस्तो छ। अब तपाईहरुले कसै कसै साथीहरूले 35 वर्षको भइस भन्नुहुन्छ, तर बुढेसकालले बिस्तारै घेर्दै लगेको रहेछ साथीहरू। हिजो 2-4 पिस च्वाचेको सिकार अलि बढी खाएको, सुताइमा राति अप्ठ्यारो भयो, गर्मी भयो ज्यादा है साथीहरू। ल यस्तो छ भोगाई अनुभव। यो जिरे खोर्सानी, जिरे खोर्सानी मेरो श्रीमती शिवकुमारीले थोत्रे बाल्टीमा रोपेकी थिइन्। अनि त्यहाँ चाहिँ पानीको मात्रा नपुगेर, चिस्यान नपुगेर मर्दै बाँच्दै मर्दै बाँच्दै गर्दै थियो। अनि मलाई एक दिन सुर चढ्यो, अनि मैले यहाँ यसलाई जमिनमा रोपिदिएँ। अहिले एकदम साँझ बिहान खोर्सानी चाहियो कि सजिलो ठाउँमा छ, नजिकमा छ। हाम्रो खाना खाने ठाउँ त्यहाँ छ, यहाँ नजिकमै रोपेको छ। धेरै कुरा छ यो नजिकमा, किनभने मल माटो ल्याएर थुपार्छु, अनि नयाँ चिजबिज ल्याएपछि कहाँ रोप्ने त, अब गतिलो ठाउँ छैन। अनि जम्मै यहीँ रोपेको छु साथीहरू। ए हेर्नुहोस्, यस्तो छ साथीहरू, धेरै चिजहरूको व्यवस्थापन गर्नु छ। अनि खोर्सानी, केराको बोट, यस्ता फलफुलहरू चाहिँ म जहाँ सरे पनि म 8-10 वर्षभन्दा एक ठाउँमा धेरै बसेको छैन साथीहरू। म ठाउँ सरिरहन्छु। अनि सर्दै सर्दै आएर चाहिँ अहिले यहाँ अलिक फरक ठाउँमा आइपुगेको छु। अब चाहिँ छोराछोरीहरूले पनि वाक्क मानेका छन्, श्रीमतीले पनि त्यस्तै। अनि धेरै चिजहरू नाश हुँदो रहेछ साथीहरू सरेपछि। कहाँ पर्छ, कहाँ पर्छ, कहाँ च्यातिन्छ, कहाँ पुरिन्छ, हराउँछ। अब चाहिँ नसर्ने हो कि भन्ने जस्तो मेरो पनि मनमा छ। ड्रागन फ्रुट फुल्न सुरु गर्यो। ड्रागन फ्रुट पहिले धेरै मरिहत्ते गरेँ, अचल चाहिँ म ड्रागन फ्रुट त्यति मरिहत्ते गर्न छोडेँ, किनभने यतिको भएको छ, आफूलाई खान भइहाल्छ। यसो घरिघरि यसो जरामा मल माटो गरिदिन्छु, तर यसपालि चाहिँ यस्तो छ, मल चाहिँ हालेको थिएँ तर धेर उच्चा भएर पखालिदिएँ। ल साथीहरू, अब म दुध बेच्न जान्छु। अनि अघि कुरो भन्दै थिएँ, केरा चाहिँ म सबैभन्दा छिटो रोप्छु र छिटो फल्छ साथीहरू। रोपेको 6-7 महिनामा त अलि ठुलो बोट रोप्यो भनेदेखि पसाइहाल्छ, फलिहाल्छ। खान पनि सजिलो, आठो पाँचो कहिलेकाहीँ पैसा पनि हुने। अनि खोर्सानी सानो कुरा खोर्सानी, तर साँझ बिहान छाकमा नभई नहुने, तलतल लागेको बेलामा टपक्क टिपेर खान हुने खोर्सानी साथीहरू है। गतिलो त छैन तर आफ्नो निम्ति चाहेको बेलामा मन लागेको बेलामा खान सकिन्छ। ल म दुध पनि बेच्छु अनि साथीभाइसँग एकछिन भेटघाट पनि गर्छु। अनि एक कप चिया चाहिँ मैले चोकमा खाने गरेको छ साथीहरू है। पहिले पहिले श्रीमतीले भन्थिन्, हे यो पवित्र चिया खाएर बेला न कुबेला पादेर गनाएर दुधै गनाउनुहुन्छ तपाईँ, नुहाउनु पनि हुन्न भन्थिन्। नुहाउन त किन ननुहाउनु, नुहाइन्छ, तर अब कहिलेकाहीँ त्यस्तै पर्छ नि त होइन साथीहरू। ल अहिलेको बिहान यस्तै छ। श्रीमतीले भित्र घन्टी बजाइन्। म परेँ राई किराँतीको छोरो। यिनी चाहिँ जन्म त अब राई किराँतीकै कोखमा जन्मेको हो, तर यी शङ्ख बजाएर ल सुनिहाल्नुभयो शङ्ख बजाएको। यो शङ्ख बजाउने चाहिँ मेरो घरमा मातापिता हुनुहुन्छ। अब 94 वर्ष लाग्न आँट्नुभयो पिताजी। अहिले अलिक कम बजाउनुहुन्छ, तर सबैभन्दा प्रेरणाको स्रोत चाहिँ पिताजी नै हो शङ्ख फुक्ने। त्यस पछाडि अहिले त हाम्रो अब हामी छोराहरू त्यति फुक्दैनौँ, बुहारीहरू र छोरीहरू चाहिँ नियमित साँझ बिहानको ईश्वरको पित्रको पुकारा गर्छन् साथीहरू है। अहिलेको बिहानको मेरो युट्युब मार्फत मैले यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। भरे खानपिनमा भेट गरौँला है त। बाई बाई, म दुध बेच्न जाँदैछु। ल साथीहरू, धनशेर भदैको घर यस्तो भयो है। चुलिगारो सुलिगारो उठ्यो। अब छानाको लागि काठ काट्ने भन्ने चाहिँ नि हाम्रो सरसल्लाह हुँदैछ। छानाको लागि काठ काट्ने अनि त्यस पछाडि मात्रै भित्रको काम प्लास्टर ढलाई अनि मात्रै गरौँ भन्ने चाहिँ नि सरसल्लाह भइरहेछ साथीहरू। ल यस्तो भयो है धनशेर बधैको घर, पूर्व फर्केको 3 कोठे। इँटा चाहिँ मैले यसरी ठाडो जोडेको छ साथीहरू, सस्तो छिटो बनिन्छ साथीहरू यसरी। यो प्लास्टर गरेपछि यो दरै हुँदो रहेछ। मैले दुई चारवटा यस्तो घरहरू बनाइसकेको छु साथीहरू है। अब भदै चाहिँ काठ काट्न चाँजो पाँजोतिर लाग्नु भएको छ। म चाहिँ च्यादर लिन जाँदैछु साथीहरू, टिन लिन जाँदैछु। एकापट्टि 8 फिटे, एकापट्टि 6 फिटे, बरन्डा हुनेपट्टि 6 फिटे, अनि त्यस पछाडि बरन्डा, अनि एकापट्टि चाहिँ 8 फिटे, पश्चिमपट्टि चाहिँ च्यादर लगाउने। अनि च्यादर चाहिँ हामी रङ्गिन लगाउने कि सादा लगाउने भन्ने चर्चामा चाहिँ सादै लगाउँ तुप्पा भनेर चाहिँ नि भने, तर उनको फुपूले चाहिँ तुमाले चाहिँ रङ्गिन ठिक छ रङ्गिनै लाउनु भन्ने खालको कुरो गरिन्। यस्तो छ साथीहरू। अनि आफूलाई पनि रङ्गिनै लाउने विचार चाहिँ हो, तर अलिक अर्थ पैसाको पनि अलिक चाँजो पाँजो अलिक बढ्ने भएको हुनाले के गरौँ भन्ने दुविधामा छु। तर अलि बढी चाहिँ रङ्गिनै लगाउँ कि लगाइदिउँ कि भन्ने उसमा पनि छु साथीहरू है। ल यस्तो बनिँदैछ। म चाहिँ टिनको व्यवस्था गर्न जाँदैछु, टिन च्यादर किन्न। ल सबै खानुपर्छ। ल साथीहरू, हिजो साकलामा काटेको बँदेल ए अझै अब 8-10 छाक त चल्छ, गतिलो चाहिँ होइन, यस्तै खुडी मुडी
मधुरो
नुन धेर खानु हुँदैन।
नुन नभएको बेलामा
पाक्दैछ रक्ती हालेको कर्जी मर्जी अलिअलि मासु। अनि यहाँ छ हजुर यी असली चिज पुछार थुतुना,
पुछार नल्याउनु, बिर्स्याउनु पर्ने। माइलालाई एउटा कान र
अनि यहाँ छ जिब्रो दिइहालेको।
एउटा खुट्टा लगिदिनुपर्छ। ल यहाँ ठिक्क बनाएको छु, खोइ कसले लाने?
ए ए
अघि उता गइरहेको थिएँ, धनसेर गयो।
यहाँ ऊ रुख तान्नु आइज भनेको खोइ कता पो हामी त हिँड्नु आँटेको भन् त फोनमा।
बन्सीलाई
ए ल तिन पानी पनि बन्दैछ साथीहरू, एकदम निख्लाम कोदोको, सेतो कोदोको पाङदुरेको चाहिन्छ भने निख्लाम पाङदुरे कोदोको।
निक्ला।
अरू बेला जे जेसुकै भए पनि फोटा त मुस्कुराउनु पर्यो नि, हो क्या नि साथीहरू है।
ल हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो हिजोकै च्वाचेको मासु रखिहालेको, यहाँ हेर्नुहोस् यो, अनि ढिँडो छ, फाफर कोदो र गहुँको पिठो मिक्स गरेको ढिँडो, अनि मुन्टा, अनि बोडी र आलु, पलिगाईको दही मोही, मुस्रीको दाल, टमाटरको चटनी, बर्म धनियाँ लगाएको, अनि साथमा पानी र भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। अब दुई पान छाक चाहिँ खाइने भयो च्वाचेको सिकार। असल असल चाहिँ उता नगर साकेलामा दियो, बेचियो यस्तोको लागि।
बेचियो
अनि यस्तै खुडी मुडीहरू यसो भित्रास कर्जी मर्जी खुट्टा पुछर थुतुना राखेको छ, खाइन्छ साथीहरू। अब छोराछोरीहरू परदेशतिरै, बुहारी पनि काठमाडौँतिर, के गर्ने यस्तै छ।
भर्तीखण्ड हाम्रो
भर्तीखण्ड छ हाम्रो। ल है छोराछोरीहरू खाइयो च्वाचे ढालेर, तिमीहरूलाई पनि राखिदिएको छ, आयो भने रेडी छ। एउटा पुटुक्क परेको किर्ना जस्तै छ। म त माइलो भाइले त्यही लान्छ होला भनेको, त्यो लैजान भनेको होइन, यही ठुलै लान्छु भन्नु। ठुलो अलिक पोटिलो थिएन, तर ठुलो चाहिँ ठुलो थियो है। ल हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भनिकन हामीले आश गरेका छौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, जय होस्। शिरोपर कुलपितृ देवताहरू है, सिमे भूमे नाग नगिनी दाहिना रहून्, इष्टमित्र सबै दाहिना रहून् है।
सिमे भुङ्गे नाग नगेने भूत प्रेत सबै देब्रे
भर्सक कसैको अगाडि जम्ला हात फैलाउनु नपरोस्, दिएर यसरी दिएर हातमाथि पारेर खान हुने सक्ने क्षमता दिलाइदिनु होला भन्दै हामी आज चाहिँ ढिँडो खाने, ढिँडो र यो, अनि यहाँ बेलौतीको अचार, यहाँ मुसुरोको दाल है साथीहरू। ल यसो उसो गरौँ, 11 त उकालै काटिहाल्छ।
बजिहाल्छ। बिहानै खानु भन्नु, बिहानै त कहिले हुँदैनको। ल जेसुकै होस्, उतैपट्टि राखेर चोर्नुहुन्छ कि त
के
च्वाची मलाई लागिसक्यो।
तिमीलाई? ए ल ल ल साथीहरू खायौँ है त। आज त ढिँडोको रास पनि मनाएकै छ, निम्ठो मानाको पिठोको त मलाई नै छ जस्तो छ। पहिले चाहिँ पहिलो गाँस चाहिँ अचारसँग चोबेर खाने इच्छा छ, कडक। ल खायौँ ल।
बर्मधनी तपाईँ पनि बा खाइहाल्नुहुन्छ।
को नि?
म चाहिँ यसरी बनाएर कसले कसले खानुहुन्छ।
ल्याएर त्यो चन्दनलाई टोकेको त्यसले गालामा टोक्यो, आफै उङ्गुर उङ्गुर गरेर गरेर अनुहार चाहिँ छैन गति चाहिँ। हिजो बेलुकाखेरि बुहारी र नातिसँग मेसेन्जरमा बोलेको, त्यहाँ ट्युसन पढाउने अलिक चाँदो पाँदो नमिलेकोले आइज माइला भनेको, उसको आमा चाहिँ भन्छ खै यो के के भन्छ भन्छ, घरि के भन्छ घरि के भन्छ भन्दै थियो।
मलाई भोलि दिन आउनु।
मलाई भोलि नै लिन आउनु बेबे भनेर भनेर यत्रो भयो मेरो छाती। सन्तान भनेको त्यस्तो हुँदो रहेछ साथीहरू।
मलाई भोलि नै लिन आउनु भनेर भन। माइलोले, दिरिदिमले।
त्यसै बाउले भुक्के भुक्के भन्नुहुन्छ त।
छोराछोरी जति नै गुणी ज्ञानी भए पनि नाति नातेना जतिको माया जुन एक किसिमको त्यो फरकै माया हुँदो रहेछ साथीहरू, नाति नातेनाको। मेरो आमाले मलाई भन्नुहुन्थ्यो, कान्छी छोरीलाई त कुट्नु परेन, कराएपछि सातो गइहाल्थ्यो, बिमारी भइहाल्थ्यो। ठुली छोरीलाई आठो पाँचो, अनि छोरालाई चाहिँ सोड्क्याउँथेँ म, छोरालाई चाहिँ म सोड्क्याउँथेँ त्यो बेलामा। अनि मेरो आमाले मलाई भन्नुभएको, केही भन्नु भएन, भोलि पर्सि चाख्लास्, भोलि पर्सि भन्नुहुन्थ्यो। त्यो साँच्चै भोलि पर्सि त त्यस्तो हुँदो रहेछ।
नाति नातिना भएपछि होइन।
के रहेछ भनेको अहिले मैले थाहा पाएँ साथीहरू।
लाल लाल दही लगाएर खानु अलिक म्याक हुँदैन।
आज मलाई अलि ऊ पनि छैन के छ्याङ।
बेलुका खसेको मासु खाएको। अघि निर्मलाले अचार पिस्दा त बासी भात सम्झेर
अनि मेरो ससुरा पनि कान्छा छोराको नाति छोरो धनसेरको भुक्केको खुब उ गर्नुहुन्छ पहिलेदेखि नै।
बासी
अरू पनि छन् छनु त, तर भुक्केको चाहिँ खुब चासो गर्नुहुन्छ।
चासो गरे अनुसार कमाएको बेला दियो त उसले पनि ऋणहरू बनाएको रहेछ छोरा बुहारीले, उसको बाउ आमाले, तिनीहरू दुईजना ससुर के अरे नाति बाजे भएर नातिले आरा सारा काटेको कोपाको भत्ता सत्ता गरेर छापचुप दिइदिनु भयो त। बाजेले खातिर गरे अनुसार फुर्मास गरेन। अन्त भोलि भोलि अब त बुहारी ल्याइहाल्यो, बुहारीलाई पनि दिनु पर्यो, ऋण पनि छैन होला, त्यति पारेको छैन होला अहिले त।
ल साथीहरू, आज यस्तै पाराले खाइयो, नरिसाउनु होला।
हिजोको च्वाचे मासुको खुवाइले अब देखेपछि लोभ लाग्छ। किनेर ल्याउँदा चाहिँ अलिक होस पुर्याएरै खान्छु, अनि घरमा काटेपछि चाहिँ यो हुन्छ त्यो हुन्छ के, अनि अलि बढी भइहाल्छ। हिजो बेलुका पनि नखाएको भएदेखि राति त्यत्रो अप्ठ्यारो पर्दैन थियो होला सुताइमा। हिजो बेलुकी अलिकति लोभ गरेकोले सिनिक्क पारेर खान सकिएन साथीहरू।
ढिँडो खानुभयो,
है।
ढिँडो ढिँडो निल्नुभयो कल्ला कल्ला।
अनि एक रास हालिदेऊ, त्यो पनि आज राम्ररी बनेको थिएन ढिँडो, कराईभरि यता र उति त्यसै टाँसिन्छ। एकछिन फत्किनु दिनुपर्छ, अलिक मजाले पिठो पाक्नु दिनुपर्छ।
फर्केको
अब यिनी चामलिङको छोरी, म थुलुङ्गे। ह्याट अलग्ग राखिदिनु नि, के त्यो गेन्जे मेजे पारेको।
किन राख्नु?
हामीलाई साप्सु खोलेहरूले उँभो खोले भन्छन्, उँभो खोले। ढिँडोको सवालमा उँभो खोलेले जतिको ढिँडो साप्सु खोलेहरूले बनाएर खाँदैन।
उँधो खोलेर हाम्रो मेरो कान्छी भाइ बुवाहरूले कति मिठो बनाएर पकाएर खुवाउँछ। लस लस बनाएर कुलुक कुलुक निल्ने उँधो खोले मान्छे।
हातमा लाग्न हुँदैन ढिँडो। उसको गाँस टुक्र्याउँदाखेरि पनि मजाले पाकेको बनेको ढिँडो बेग्लै खालको टुक्रिन्छ साथीहरू। बालखमा चाहिँ म ढिँडो खानुपर्दा रुन्थेँ अरे भन्नुहुन्छ मेरो आमाले। अनि मकैको थ्याप्ले भात खानु पर्यो भनेदेखि भैँसीको सुकुटी हुन्छ नि हजुर, पहाडमा अगेनामाथि झुन्डिरहेको, साह्रै रसिलो हुन्छ। यो दिमागमा त्यस्तो रसिलो सुकुटीको याद आइरहन्छ। अहिले पनि कहिलेकाहीँ बन्छ सुकुटी, कहिलेकाहीँ चाहिँ त्यो मासु त्यो बनाई खतम। अहिले चाहिँ ढिँडो फेरि साथीहरू तपाईँहरू प्राय प्राय देख्दै हुनुहुन्छ। मलाई ससुरालमा पनि म ढिँडो मागेर खान्थेँ। हाम्रो अलि अगाडिको समयमा त चामलिङ खोलातिर चाहिँ लाजीतिरे भन्ने चलन थियो। लाज हुन्छ ज्वाइँ चेलालाई ढिँडो दिनुहुन्न भन्ने मान्यता थियो। अब हाम्रो उँभो खोलातिर त त्यति धान हुँदैन, उयो रावा खोलाको तल तल बेसीहरूमा मात्रै हो, नभएदेखि पाखा पखेरोमा खालि कोदो मात्रै हो हाम्रो चाहिँ थुलुङ्गेहरूको। अनि जू बेसीमा चाहिँ धान हुन्छ अरे, नभएदेखि खालि कोदो मकै। अनि अहिले मलाई प्राय अलिकति ढिँडो भए पनि हुन्छ, अनि अलिकति थ्याप्ले भात भए पनि हुन्छ। थ्याप्ले भात मोही सागसब्जी मिल्यो भनेदेखि त्यस दिन मलाई धानको भात चाहिँदैन। तर ढिँडोसँग चाहिँ जतिसुकै मिले पनि यति भए पनि धानको भात चाहिन्छ, यति। यो मनले त्यसो भन्छ।
ल साथीहरू, यस्तै पारेर खाइयो, माफ गर्नुहोला।
माफै माफ।
साथीहरू, एउटा कुराको उत्तर, एउटा प्रश्न छ मेरो मनमा लागेको। यो बुद्ध जयन्ती भनिन्छ, यो बुद्ध जयन्तीको अगाडि पछाडि धेरै काटमारहरू हुन्छ, बलि चढ्छ, किन होला? यो बलि प्रथा अगाडि थियो र यो बलि प्रथालाई रोक्न भनेर बुद्ध जयन्ती त्यतिखेरै बनाइयो कि पारियो कि मनाउन थालियो कि के हो यो? यो बुद्ध जयन्तीको सेरोफेरोमा धेरै देवी देवताको नाममा पूजा आजा हुन्छ अनि त्यसमा बलि चढ्छ, यो किन होला साथीहरू? यदि यो भिडियो तपाईहरू जानकारहरूले हेर्दै हुनुहुन्छ भने त्यसको उत्तर कमेन्टमा लेखिदिनु भए आभारी हुनेछु भन्ने मैले सम्झेको छु साथीहरू। म आशा गर्दछु कमेन्ट आओस् भन्दै आजको खानपानको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ टुङ्ग्याएँ, यहीँ मार्न चाहेँ। खानपिनको बसाइको बिट चाहिँ यता शिवकुमारी राईबाट, फेरि यिनको शुभचिन्तकहरू दर्शकहरू एक पङ्क्ति हुनुहुन्छ, मेरो शुभचिन्तक मेरो दर्शकहरू एक पङ्क्ति हुनुहुन्छ। हामी दुईजना छौँ, एकै ठाउँमा छौँ र पनि यिनलाई मन पराउने मलाई मन पराउने सिधा भाषामा भन्दा फरक फरक भएको हुनाले यिनले पनि केही न केही तपाईँहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। लु बेट मारिस्यो,
तपाईँको उसको प्रश्नको उत्तर म अलिकति दिइहाल्छु नि।
दिइहालौँ न, अलिकति के मनगै दिए पनि केही फरक पर्दैन।
अनि यो उँभौली लागेपछि सबै कुरा फलोस् फुलोस्, राम्रो होस्, के अरे दुख बिमार नआओस् भनेर भगवान्लाई प्रार्थना गरेर काटमार गरेर उनीहरूलाई खुसी बनाएर भोग दिएर त्यो गरेको होला भन्छु क्या म चाहिँ हजुर, होइन।
त्यही बेलामा बुद्ध जयन्ती चाहिँ किन मान्नु पर्यो त भनेको क्या मैले चाहिँ।
बुद्ध जयन्ती त अब त्यो बुद्धहरूले बुद्धिस्टहरूले अब खाँदैनन् नि त त्यस्तो माछा मासु, अनि त्यही भएर
ल ठिक छ, अलिकति उत्तर यताबाट आयो, अरू बाँकी तपाईँहरूले दिनुहोला।
भन्दै आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई,
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
भेटौँला।